यो भनेको चाहिँ अर्ग्यानिक।
बिहानको सुरुवात सँगसँगै आज हामी सन्देशको घरमा छौँ, सन्देशको घरमा छौँ। बाहिर चाहिँ के भएर हल्ला छ भन्दाखेरि सुँगुर मार्ने भनेको थियो हिजो पनि मैले भनेको थिएँ यो शब्द। बाहिर चाहिँ सुँगुर मार्दैछ। म चाहिँ हिजो बेलुका आउँदाखेरि सुन्तला खाएको थिएँ अलिकति, त्यसले गर्दा अलिकति कस्तो घाँटी दुख्ने जस्तो भएको थियो। म चाहिँ उठ्नुपर्ने हुन्छ अब बाहिर गएर यसो गफसप हान्नुपर्छ नि त। सुँगुर चाहिँ यहाँ पर बन्दैछ, सो तपाईँहरूले देख्न सक्नुहुनेछ। सुँगुर पनि कति केजी छ।
भोलि फुङ्गामा के अरे आँसु काट्नु छ अरे होइन?
यसलाई पनि यसै गर्नुपर्ने क्या खासमा चाहिँ, अनि मात्रै सुध्रिन्छ।
मलाई चाहिँ होइन कि यसलाई चाहिँ भन्नै पर्दाखेरि पहिलो नम्बरमा चाहिँ यो सुँगुरलाई जस्तो बनाएको छ भन्दा पनि बोकालाई जस्तो बनाउनु पर्ने छ क्या, बोकालाई जस्तो।
अब त
बोकालाई जस्तो चाहिँ यसलाई चाहिँ काट्नुपर्ने छ, यो भतुवालाई।
खसी बनाउनु पर्छ सन्देश आएर।
मलाई किन बनाउनु, म त मै पारिदिन्छु नि।
त्यही त भनेको तपाईँलाई नि। सुँगुर पनि कत्रो खै। आमामामा।
अलि सानो भए त आफै काटेर 10-15 केजी मात्रै उब्रिने भए त हुन्थ्यो नि।
पाहाडमा चाहिँ अब यस्तो हुन्छ क्या,
पानी अलिक थप्नुपर्छ एकछिन।
ए बाहिर बस्नुभन्दा आगोको छेउमा बस्नु साह्रै मजा हुन्छ नि।
म त सुँगुरको मासु पनि खाँदिनँ, सुँगुर पनि छुँदिनँ। यो भनेको चाहिँ अर्ग्यानिक, यो हाम्रो मौरीको त डुड तिमीले देखेको छौ नि, घार भन्दैन क्या त्यसलाई, डुड भन्छ क्या।
भन्यो नि।
काठलाई ठ्याक्कै दुलो बनाएर बनाएको।
सो देख्न सक्नुहुन्छ मौरी। ओ my God, दामी हुँदो रहेछ यो त नि।
यो चाहिँ अर्ग्यानिक,
अस्ति देखाइ नि त्यो सन्देश अहिले देखाउँदै खाँदै थियो।
न त चिनी नै राखेको यहाँ राखेको हुन्छ हाम्रोमा।
केही राखेको हुँदैन यहाँ त, खालि रसियो
यो खासमा भन्दा के केमाबाट यो बन्छ भने मान्छेको पिसाब, फुल बिरुवा, बोट बिरुवाको रस, साबुन, जे जति पनि फोहोर सफा सबै चिज हुन्छ नि त्यही चिजबाट हो क्या।
ए
नै औषधि।
लुखाउ जाँठो
धेरै नै खाइँदैन हौ, आम्मा यत्रो खाइन्छ र।
खाइन्छ।
यसो देख्न सक्नुहुन्छ।
मैले भनेको के हो?
के
कुत्याउ क्याङटाङ भनेको के हो?
खै थाहा छैन है। मौरीको मह बिहान बिहानै खुवाइ भएर उचालिदिन्छु। सन्देश दाइले यहाँ सुँगुर उचाल्नु पर्ने हुन्छ। सन्देश दाइले म त हेर्ने भयो, मैले त उचालेँ भने त सबै एक्लै उचाले। आति म त कति पनि छैन क्या यो सुँगुर नि।
सन्देश मोबाइल त रोजानलाई पनि।
सो यो देख्न सक्नुहुन्छ सुँगुर चाहिँ यत्रो धेरै यत्रो ठुलो मोलोको चाउछ सेलिसको खाजामा चाहिँ सकिएको छ। पाहाडको चाहिँ कस्तो हुन्छ भने धारा यस्तो हुन्छ, यस्तो गरे फाट्ने। अब चाहिँ हामी जाँदैछौँ, कहाँ पो जाँदैछौँ भन्दा दशमी जाँदैछौँ। त्यहाँ हामी एकछिन पुगेर सो यो काट्दै गरेको मासु चाहिँ यता माथि लानुहुँदैछ। यो चाहिँ यता तल खोइ कहाँ लानुहुँदैछ थाहा छैन मलाई, ठाउँै थाहा छैन। अनि हामी चाहिँ ब्याग बोकिरहेको छु म, यो ब्याग यहाँ छ। के छ हौ यसमा चाहिँ? हाम्रो पर छ मेरो क्रस फायर बाइक। सन्देशले मलाई कहाँ झारिदिन्छ मलाई थाहा छैन। भत्ताको गाडी कुदाए पनि त्यही अनुसार छ। म यहाँ तान्छु, यहाँनिर।
तयारी भएदेखि नै डर लाग्दैछ होला होइन?
अनि त्यही भएर उकालो छ यार। हामी बाटोमा छौँ। सो मेरो हामी कुद्ने गाडी यहाँ छ, झन्डै झन्डै झार्दै भए पनि यहाँ आइसक्यो गलेर ढाडै दुख्यो मेरो।
अँ मासतिर त्यहाँ तिलक बाबाहरूलाई उयो बनाउनु लाउँदै गरेको नाना
कसकोमा बनाउनु?
महेशकोमा, अनि त्यहाँ जानुपर्ने छ र अलिक छिटै जाँदै गरेको।
ए।
चल्दियो हामी, जिउै दुख्यो यार।
कसरी जिउ दुख्छ हौ मलाई?
पछाडि बस्नु न, कसरी जिउ दुख्दैछ मलाई थाहा हुन्छ।
यस्तो हामी पछाडि बाइकमा बसेर हुर्केको मान्छे हो क्या केटाकेटी, जन्मिँदादेखि नै हामी बाइकमै जन्मेको।
सो जन्माएको पनि बाइकले भन्नु न अब।
ज्वरो सोरो आउँदा हुँदैन थियो।
हामी चाहिँ जानु भने यो उकालो यस्तो सर्पा जस्तो माथि ए माथि कता सन्देश आइसक्यो बन्दै गरेको।
डाइरियाको औषधिहरू अरू अरू मात्रै ला तले म
हिजो काम बिग्रेछ नि नाति, यो नछिर्ने रहेछ, दुईटा बनाउनु पर्ने भयो।
किन पो यो
थोरै धेरै काम बिग्रेर केही पनि हुँदैन, चिट्टीकै सजाउनु पर्ने छैन, पुटिन हान्ने छैन, भइगयो त। यो चाहिँ यहाँ यो ढोकामा नछिर्ने परेछ। सरस्वती पूजामा उतो खाएर आउनुपर्छ अहिले सन्देश दाइलाई। उफ, एकदम धेरै थाकिसके। यो चाहिँ बज्दै गरेको सरस्वती पूजाको उपर बज्दैछ। यो चाहिँ स्कुलमा बजिरहेछ क्या, घामै आँखामा आयो क्या। ओ वाउ, बिहे गरेको नानीको बाउ पनि तनेरे पल्टी हिँड्छ भन्दै के हो? अच्छा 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 अच्छा, हेर 30 पुग्ने एक गेडा मात्रै बाँकी छ, अझै पनि हिँड्छ यार। त 30 पुग्ने एक गेडा मात्रै बाँकी छ।
तिनले मात्र हुन्छ 30, तिनले मात्रै हुन्छ 30, एउटा केटा चाहिन्छ यत्रो।
हो, सो देख्न सक्नुहुन्छ ह्याबिङ तान्ने ठाउँ। यो चाहिँ ह्याबिङ कसैले तान्न सकेन, हाम्रो सन्देश दाइले मात्रै तान्छ। सो देख्न सक्नुहुन्छ सरस्वती पूजा त्यहाँ आयोजना भइरहेको छ। यस्तो छ दलालहरू।
रक्सी खाएर तर जानु हुँदैन हो।
सन्देश दाइ के जानु हो, के जानु हो? हाम्रो सन्देश चाहिँ जाँदैछ। म चाहिँ जाँदिनँ होला, मलाई चाहिँ जानु मन लागेन सरस्वती पूजामा।
सरस्वती माता की, सरस्वती माता की, हंस वाहिनी की, वीणा पुस्तक धारणी की, सरस्वती माता की, सरस्वती माता की, हंस वाहिनी की, वीणा पुस्तक धारणी की, सरस्वती माता की,
म चाहिँ यता बसिरहेको छु, उता सन्देश दाइ चिलमा छ होइन, एकदम धेरै चिलमा। अनि ऊ प्रसाद लिएर डुलिँदैछ, बोलाइदिँदैछ।
वीणा पुस्तक धारणी की, सरस्वती माता की, सरस्वती माता की,
सन्देश दाइ मुलाको नि।
सरस्वती माता की,
ए हुन्छ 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 हुन्छ, ल म आउँछु।
हंस।
आफू चाहिँ यस्तो
धार्ने कि
यहाँनिर चाहिँ उतो भइरहेछ, के भन्छ, के भइरहेछ भन्दाखेरि यहाँनिर फोटोग्राफी भइरहेछ। यो सबै यो फोटो अहिले खिचेको सबै यो घामले उता खिच्दाखेरि एन्टी लाइट पऱ्यो, अनि यता चाहिँ खिच्नुपर्ने हुन्छ। अब हाम्रो सन्देश दाइ फोटोग्राफर भएर चाहिँ यहाँ बोगटे फोटोग्राफर, अलिक अगाडि आउनु केटाकेटीहरू आउँछ। बोगटे फोटोग्राफर हाम्रो सन्देश दाइ। म चाहिँ निस्किसकेको छु, अनि सन्देश दाइ चाहिँ उतै हुनुहुन्छ परै, यता पर हुनुहुन्छ। म चाहिँ निस्किँदैछु, किन भन्दाखेरि म चाहिँ कि पर्ख्यौँ होइन, आउँछ बिस्तारै। म चाहिँ निस्किन्छु। अनि निस्किनु चाहिँ भोक लागिरहेछ, खाजा खानुपर्ने हुन्छ। त्यही हो, खाजा खाने चाहिँ अब के खाने, खाजा खाने हो। आसले गुप्तेले खेदायो। बिहान 6 बजीतिर आएको, 6-7 बजीतिर आइपुगेको। यो भतुवाले बसाउँदा बसाउँदा सरस्वती पूजा लग्यो, यहाँ लग्यो, यहाँ लग्यो, यहाँ लग्यो, यहाँ गर्दाखेरि कम्तीमा पनि यहाँ बजिसक्यो 11। तपाईँले देख्न सक्नुहुन्छ। अनि अब चाहिँ हामी लाग्नुपर्ने हुन्छ, यो बन्दै गरेको यो छोडेर लाग्नुपर्ने हुन्छ हामी। अब भयो, भोक लागिसक्यो, म त भोक लागिसक्यो, भोक लागिसक्यो।
घरमा गएर तिमीलाई म सुँगुरको मासु र भात खुवाउँछु।
फेरि घरमा गएर बेइज्जत गरेन, यसलाई त अघि माथि नै भोक लागेको अरे भनेर। सधैँ त बेहोरा पनि छैन त।
अनि के भोक लाग्यो, भोक लाग्यो भन्नु पाइएन?
होइन, भोक लाग्यो त माथि भनेको भनेको थियो भनेर भन्नु तपाईँ।
मलाई त मलाई त लागेको छैन।
होइन, तपाईँलाई त लागेको छैन नि, म त अब सानो मान्छे, तपाईँ पो अख्राक छिपेको त्यो उसिन्दाखेरि पनि त्यो नउसिन्ने मान्छे हो त नि, म त त्यस्तो होइन। त्यसो नभन्नु न।
यो यहीँ छोडिराख्नु पऱ्यो यो ब्याग चाहिँ। अब अर्कोचोटि आउँदा अरू फेरि अर्को झोला लिएर आउँछु होला कि। यो फिल्ड ब्यागलाई चाहिँ यहीँ माथि नै।
ल ल ल ल, पैसाहरू पनि त्यहाँ छाडेर राख्नु, म उठाइदिन्छु।
ज्याकेट म लाउँदिनँ कि रोजाने, तिमी बाइक कुदाउ ल, म घरसम्म भेटमा जान्छु, घरबाट अर्को ज्याकेट लगाएर जान्छु।
बाइक कुदाउनै आउँदैन मलाई,
नआएपछि सकिगयो नि।
नआएपछि सकिगयो। जाडोमा कसले गाडीहरू कुदाइबस्छ हौ। अन्त नि आज सकिन्छ है त्यसो भने। ए
जाउँ।
छिटो हौ, होइन हौ, के साह्रो ढिलो गरेको हौ। हौ लुगा म पनि गएर यस्तै प्लाइ किन्नु पर्यो, किनेर अनि त्यहाँबाट सेतो उतो हाल्नुपर्छ, प्रायः पट्टी हाल्नुपर्छ, त्यस्तो केही छ केही छ। सन्देशको काम पनि हो के साह्रो ढिलो हो, के साह्रो ढिलो हो। सन्देश दाइ तिनचोटि माथि गइसक्यो, अब चारचोटिको पालामा चाहिँ यसको दिमाग खुस्किसकेको छ। चारचोटिको पालामा चाहिँ चारचोटिको पाला सकियो सन्देश दाईको। Let's go bro. आउँदैन हौ कुदाउनु मलाई।
म यहीँ भेषमा सुरु त घरबाट ज्याकेट ओढेर जाने क्या।
यो बौलाले यो गाडी कुदाउनु, यो लाइसेन्स कसले दियो यस्तो घुस घुस। हामी फाइनली घर आइसक्यौँ। अब खानासाना खानुपर्ने हुन्छ, अनि फेरि हामी निस्किनु पर्ने हुन्छ। अब हामी निस्किनु पर्ने हुन्छ। अनि हाम्रो चाहिँ यहाँनिर सामान रेडी भइसकेको छ, यो मेरो सामान छ। अनि अब चाहिँ हामी मासुहरू पनि लानुपर्ने र यहाँ मासु पनि रेडी छ। त्यस पछाडि हामी जाँदैछौँ अब माथि अनमोलको पनि सागहरू लानुपर्ने, मासुहरू लानुपर्ने भन्नुहुँदैछ। त्यो लगेर फेरि फुङनाम निस्केर फुङनाम खोइ के बाख्राले सुई हानेर यो गोरुले सुई, यस्तो गोरु छ कि यो गोरु। अनि त्यस पछाडि हामी सिधै होम टाउनतिर छिर्छौँ। त्यस पछाडि ओ वाउ, मेरो चस्मा त साला केटाहरूले लगिदिएर सक्दियो यार, नलानु।
अनि के मेरो बोक्नु आँटेको?
ए यो 50 रुपियाँ दिन्छु।
50 रुपियाँ चस्मा यो 50को मात्रै लान्छ, 15,000को चस्मालाई 50 रुपियाँ।
अनि 50 रुपियाँ पनि दिन्न म। मासुहरू चाहिँ रेडी भइसकेको छ, यहाँ पनि छ मासु। अब हामी कता जाने हो? हामी कता पो जानुपर्ने हो? हाम्रा
सकल त बोरा नहीं।
एक किलो छुन्छु मात्रै कस्तो हुँदो रहेछ, 1500को 20
अरे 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 म किन दिन्छु, किन दिन्छु म? मासु खाएकोहरूले मलाई सुनेन है।
के अरे
म त फेरि यस्तोले दिन्छु नि त। जुत्ता यहाँ हेर, यहाँ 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 देखाउ न, यहाँ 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 यो के हो फेसनको, मासुले फेसनको जुत्ताले। लु हिँड न माथि जाउँ, मासु लिनु।
फोहोर लाग्यो। कहाँ मासु ल्याउनु?
त्यो मासु होइन साग लिनु।
ए लु जाउँ जाउँ जाउँ। अब हामी साग ल्याउनु जाँदैछौँ। माथि नै अनमोलको बाबा हुनुहुन्छ, बाबाको घरमा जाउँ जाउँ जाउँ, छिटो छिटो।
यता हौ आलु पराई
कता हो? ए यताबाट पनि, म त यताबाट पो छिटो जस्तो लागेर नि। लु लु हिँड भाइ, ल छिटो। ओइ
लु त्यति
के दिएर
मुनि दिएर बुक्लुकै ढलाउँछ अनि।
जाउँ सन्देश ल।
ओहो, भेजीहरूले देख्नु पाउनु त कस्तो खानु मन लाग्थ्यो होला, के गर्नु ला दिए पो खान्छ नि।
मलाई त्यो मासु मांसमा लालचै लाग्दैन क्या। म त्यो अरूको आत्मा मारेर खाने मान्छे हुन्छ क्या। म भनेको एकदम म त्यस्तो मासु म कहिले खायो, म जन्मजात साधु मान्छे, म जन्मजात साधु होइन।
यो अस्ति भर्खरै मासु खाएर पुरा टन्टरी डुल्यो। हो साधु साधु अरे। हो
त्यसमा तिमीलाई भन्नु के छ, म साधु हो कि भेजी हो कि, मैले हिजो अस्तिसम्म खाउँ कि अस्तिसम्म खाउँ कि अहिलेसम्म खाउँ होइन। तिमीलाई चाहिँ के को टाउको दुख्यो हौ?
के
ल
फाक्क दिन्थेँ म, फाक्क दिएर उताबाट पुर्लुक्कै।
यो करी म काट्छु काट्छु भन्दा म पनि आलु नै भइसक्यो अब यसलाई म। तर कलमी नखाने छोड्नु।
यसलाई
अस्ति नै काट्नु भनेको मैले राजुलाई,
के हेरिबसेको यो? अब यो माथि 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 काट्नुपर्छ अब।
भोलि पर्सि चढ्नुलाई त त्यो त राखै छैन।
सधैँ त्यहाँ बाँदर चढिहाल्छ। सकेको त मौरीको
त्यो ठुलो
गाह्रो
मौरीले चाहिँ त्यति बेला
खानै नपाए जस्तो गऱ्यो है सन्देश दाइले। छ्या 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 छ्या।
बस्नु न भाइ,
ए हुन्छ हुन्छ,
च्याउ खाए पो च्याउको स्वाद थाहा पाउँछ त बाहुनले।
म छेत्री हो, खड्का हो, टुप्पी पड्का हो। यस्तो छ कि फेरि न्यु खोज्नु त कहाँबाट
चिसो खाउँ ल भाइ।
होइन, नखाऊँ होला, हामी त छिटै पो गरौँ हो कि पो भन्ने छ हौ म त।
अब भइगयो तर सन्देश चिसो खाउँ
हुन त भइहाल्छ।
अँ भात खाएपछि
नखानु अनि
अँ
यो 1 घन्टा जति खानु हुँदैन काका चिसो।
हो, एक घन्टा भएन र।
अहिले आइसक्यो नखाने। यो कहिले काहीँ त खानालाई उ गरिदिन्छ कि सोडा हुन्छ अनि पोइजन पो गराइदिन्छ।
हो
अब हामी साग टिप्न जाँदैछौँ।
ल
म मासु भएको बुवाजीलाई फेरि हुँदैन।
कुनै दिन म झुक्क्याएर सन्देशले मासु चाहिँ यस्तो खुवाउँछु कि हो, भिडियो अनि उतोमा हालिदिन्छु।
मासु त म त मासु त नि यहाँ सुन न, मासु त यहाँ कति मासु हगेको छ भन्ने कुरा नि म पत्ता लगाइदिन्छु क्या टोइलेटभित्रको पनि।
सुँग्दै हिँड्नुहुन्छ त्यस्तै त हुँदैन, सुँग्दै हिँड्नुहुन्छ त्यस्तै त हुन्छ त नि।
मासु खाएर कति हगेको छ भन्ने कुराहरू। म यहाँ पनि आउँदाखेरि स्प्रिङ्कल ल्याउनु पर्ने छ हौ। एकदिन माथि म तपाईँलाई उहाँबाट देखाउँछु, त्यो रुख छेउमा तलबाट यसपालि म झन्डा लिएर आउँछु काका, ठुलो एउटा र नेपालको झन्डा लिएर आउने कि यहीँबाट पनि अनि देखिने गरी एउटा झन्डा चाहिँ म टाँस्छु भन्ने मेरो सोच छ त्यहाँ चाहिँ। त्यति चाहिँ
कुन रुख?
ऊ माथिको त्यो बरको बोट जस्तो देखिन्छ नि, त्यो अलिक उताको र अलिकति यताको, यहीँ तलबाट बाँस लगेर जानुपर्छ अरे कि केटाहरूसँग 5-10 5-7 जना जाउँ न मैले भनेको छु।
बर पिपलको होला नि त्यत्रो।
त्यहाँनिर चाहिँ मेरो होइन, त्यो त्यहाँनिर चाहिँ एउटा झन्डा म गाडेर आउँछु त्यहाँनिर।
होइन त्यो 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 बादमा, त्यो बादमा जब होगा तब देखा जाएगा ब्रो।
ल मलाई आउँदै थिएन, रोजन मालिकले मलाई सिकाउनु भएको साग टिप्नु।
बच्चाहरूलाई के थाहा, बच्चाहरूलाई के थाहा होइन।
यस म त भर्खर दुधुकै नानी हुनाले मलाई यो मैले साग भन्ने कुरा देखेको पनि थिइनँ, आज फर्स्ट टाइम देख्दैछु मैले।
भयो धेरै नटिप्नु के, धेरै लगाएर के गर्नु, कोही मात्रै पठाउँछ त्यो अनमोलले पनि। त्यो त्यस्तो धेरै साग खाने पनि होइन त्यो मान्छे। साग एकदमै दामी चाहिँ दामी हुन्छ होइन, तर म चाहिँ त्यस्तो रुच्दैन क्या साग। पहिले त साह्रै नै मन पर्थ्यो, अहिले चाहिँ त्यस्तो मन पर्दैन। मासुसँग चाहिँ राम्रै हुन्छ, तर सुँगुरको मासु पनि वाक्कै दिकै लाग्नु थालिसक्यो आज खाएकोले। तर दाइ मलाई उतो लाग्नु थाल्यो यार, त्यो सुँगुरको मासु त्यो इमेजिन गर्दा पनि नि कस्तो त्यो खाएकोले त्यो कस्तो लाग्नु थाल्यो क्या, सुँगुरको मासु खानु मन पर्नु छोडिसक्यो भन्नु खोजेको। मासु राख्ने तरिका त साह्रै मजाको पो
राख्ने होइन, यो लाने हो त।
लाने। यो चाहिँ झापा झर्ने मासु हो। सधैँ साथी बोक्छु भन्दैछ, अघिदेखि बोक्छु बोक्छु अन्त भनेर।
भन्न त पाइयो,
सानो हो, अर्को खोज न भनेको पुग्छ हौ भन्नु थाल्यो, कति पनि हटेन।
खाँदैन पनि हो मासु त्यसले।
पहिला जस्तो त त्यो सुँगुरको मासु नखाँदो रहेछ, म जति नै नखाने रहेछ त्यो।
कसले? अनमोलले? ए तपाईँले नदेखेको चाहिँ हो त्यो। अहिले
खानु थालेको छ।
मासुमा त्यो राक्षस भएको छ त्यो।
होइन यस्तो होला, तिमीलाई अहिले राक्षस लाग्यो
होइन हामीलाई देख्दा मात्रै खाने हो कि खोइ थाहा छैन मलाई चाहिँ।
होइन, यहाँ सुन न, अहिले तिमीलाई राक्षस लागेको होला कि, तर यो राक्षसीपन चाहिँ हामीलाई कमी लागेको, पहिलाको राक्षसी चाहिँ कस्तो थियो भन्ने कुरा हो क्या।
ए मतलब पहिले भन्दा चाहिँ अहिले कमी छ भन्नु खोजेको।
कमी कमी हुँदै त्यस्तो भनेपछि पहिला कस्तो थियो त्यो आफै तिमी गर न मूल्याङ्कन।
ए त्यस्तो चाहिँ हो। ओहो
पहिला त त्यसले त थोडा त खान्थेन त सुँगुरको मासु त
एउटा सुँगुर डल्लै राख्दै सकाइदिन्थ्यो कि दुई दिनमा।
बिबिकाले होइन 1 केजी मासु साँच्चीसँग झनै खाइहाले गरेको, ए आधी केजी
आधी केजी पहिला,
आधी केजी पनि खरायो भने चाहिँ थोरै हुन्छ, त्यो थोरै चाहिँ खाइन सकिन्छ होला आधी केजी पनि होइन, तर त्यत्रो आधी केजी त
खाँदैन हो, आधी केजी नत्र ग्रुपमा आधी आधी केजीको दरले किन्दाखेरि कत्रो उब्रिन्छ मासु।
त्यो त हो।
आधी केजी नै त सकिँदैन होला एकै तालमा त।
दुई बिहान बेलुका गरी एक एक पाउ, बिहान एक पाउ बेलुका एक पाउ गरेर।
हो त्यसो चाहिँ होला, एकै छाकमा चाहिँ म चाहिँ सक्दिनँ जस्तो लाग्छ। अब म हात धोएर आउँछु अनि यसलाई प्लास्टिकमा ट्याक्कै। अनि मैले यसको धाप कहाँ राखेको फेरि?
सो यो मासु चाहिँ देख्न सक्नुहुन्छ अडियन्सहरूले।
म पनि त्यहीँ जाने सन्देशले अघि दिएको औषधि लिनु नभए त भएन।
म चाहिँ खासमा कहाँ गएको भन्दाखेरि मेरो बाइक लिनु गएको। बाइकमा चाहिँ यसो हेर्नुपर्ने छ हौ, कस्तो धुनुपर्ने पनि थियो। बाइक त पानी पो छैन होला, तर फेरि जाँदाखेरि जाँदा त धुनुहुन्छ, मधुमला भयो भने दमक कहीँ त्यहीँ कतै धुन्छु। हातले धुएको अलिक राम्रो भएन। सो मेरो गाडी यहाँ बसिरहेको छ एक्लै, डुकुलन टाइम डुकुलन।
लगायो सामानहरू अनि बोरामा।
पनि बोरा त छ छनु त।
कुचिन्छ हौ त्यो, दिमाग छैन।
राजकुमारलाई त अघि भनेको मैले।
मेरो दिमाग छैन केटा।
यो कहाँ लग्नु?
खोइ यो सामान मासु।
अर्को बोरा थियो नि, अर्को बोरा थियो, अर्को बोरा।
अब तिम्रो झोलामा लगाउ त।
कुन झोला?
ऊ त्यो अँ साइडमा
ठुलो झोला? अट्छ तर सानै त छ।
खाडो बनाएर राख न।
यस्तो यसरी खान पनि हुने रहेछ नि। ए यहीँ हट्यो क्या। अँ उल्टो पाल्टो भयो भने
जान्नु चाहिँ जान्ने,
जान्नु चाहिँ जान्ने, आउनु चाहिँ फेरि केही आउँदैन क्या हाम्रो सन्जय दाइलाई।
अँ माछाले एउटा अन्धा काडी खाने दिमाग त छैनको, यस्तोले फुर्ती लडाउँछ।
हो।
घरमा घर छेउमा एउटा अन्धा रहेछ होइन, यत्रो गोला रहेछ यिनीहरूको घर, बेवाको घर छेउमा। त्यति अन्धा काट्ने पनि बुद्धि नभएर गाउँमा गाउँभरि खोजी हिँड्दा नि उनीहरूको गाउँमै नभेटेर मलाई बोलाएर लगेर काटेको।
तपाईँलाई चाहिँ होइन है?
होइन मुला।
अन्धा त सबसे सजिलो, अरिङ्गल चाहिँ डेन्जर हुन्छ।
मैले अनि आगो लगाइदिएको
त्यो कालो अरिङ्गलले त राम शिकार लाउँछ।
बराबर एक क्लिक हानेकोले एउटा चप्पल आउँछ अनि के सकिएको।
झऱ्यो भने सधैँ भरे भेटेर लाउँछु भन्ने सोचिरहेको थिएँ कि।
त्यस्तो चप्पल हामी लगाइदिएन है।
अब हामी निस्किनु पर्ने हुन्छ। हँ?
मासु नबाँधेको ऊ त्यो अघि रेडी गरेको।
के को मासु? केमा बाँध्नु?
अनि केमा बोक्ने?
ऊ त ब्यागमा, ए ब्यागमा नै गाडीमा।
लु बोक, कसरी बोक्छौ? यो सुन्तला
लेगाडमा बाँध्नुपर्छ होला, यो मुख त बाँध्नुपर्छ होला, यतिको त झरी जान्छ।
होइन झर्दैन,
बाँध्नुपर्छ चोयाले।
राजु म बाँधिदिन्छु।
होइन हुन्छ हुन्छ, मलाई तरिका यसको थाहा छ, सन्देश दाइलाई पो आउँदैन त। ल हामी लाग्छौँ पनि होला, हुन्छ आउँदै बस्छौँ नि हामी।
ए ल भाइ, ल भाइ आउनु
हुन्छ अब हामी निस्किनेछौँ। यो देख्न सक्नुहुन्छ, यो चाहिँ मासु लानु त मन थिएन, अब आफूभन्दा ठुलोले भने गर्नै पर्यो होइन।
निकाल्छु भन्नु
ए भनेपछि त्यसले यता भनिसक्यो।
मलाई भन्नु थियो साथीको बाइक कति स्केलको छ त्यही भन्छु भन्दै।
अँ भन्दै थियो, अस्ति भन्दै थियो लैजान भनेको। यो साह्रै सजिलो छ नि, यसले त कति 20-25 हजारभन्दा बढी निकालिसक्यो।
ए
हो र?
अर्को तिम्रो चाहिँ अस्ति म लिएको थिएँ नि
अर्को कुन पो भन्नुभयो?
दामी। यो कहिलेको दर हुन्छ?
मैले बुझिनँ दाजु। यो दह्रो त दह्रो हुन्छ नि।
यो कहिलेको दर?
ए यो होइन, यो उता बाँधिदिनुपर्छ, उता पर।
त्यो विवेका दिदीलाई लिएर आउँदाखेरि।
ए त्यो बाइक त मेरो होइन नि, त्यो दाइको हो।
त्यो त अर्कै खालको खतरा खालको
एक्सपल्स भन्छ कि त्यो, फेरि पाहाडको चाहिँ टोक्पा गाडी हो कि त्यो, अमै राक्षस।
त्यो गाडी काम छैन, त्यसको चेसिसहरू भाँचिन्छ, इन्जिनमा समस्या।
तर त्यसको इन्जिन चाहिँ इन्जिनहरू चाहिँ छिटै जान्छ त्यो गाडी, काम छैन, सक्सेसफुल गाडी चाहिँ होइन।
कुद्नुको लागि चाहिँ राम्रो गाडी, सक्सेस गाडी होइन।
अब भयो भने वैशाखमा चाहिँ अर्को किनौँ कि भनेको, हेरौँ अब के हुन्छ वैशाख।
ए अर्को निकाल्ने सोचमा हुनुहुन्छ?
सोचमा चाहिँ छु, हेरौँ अब।
ए सोरुमबाटै झिक्नुहुन्छ होला नि एउटा।
सोरुमै अब यस्तोहरूबाट सँगबाट लियो भने चाहिँ फेरि डुब्ने सम्भावना बढी हुन्छ कि। अनि
सम्भावना कम भएको
सम्भावना कम बढी केही बोलेन त।
मैले त्यो माथिल्लो डाँडामा झन्डा गाड्छु भनेको र झनै
हो
सेतो कलरको मात्रै देखिन्छ होला त हौ, त्यो नेपालको झन्डा त कालो कालो रातो र त्यो निलो उसको भएको त देखिन्छ क्या।
मेरो त उसको बिटमा मात्रै निलो हुन्छ, रातो हुन्छ।
निलो र रातो हुन्छ,
एउटा म जतिको हाइटको एउटा झन्डा ल्याउनु पऱ्यो भन्दै गरेको,
5 फुट सानो हुन्छ हौ।
5 फुटको ल्याउँछु। त्यति चाहिँ मेरो सोख छ मलाई, किनभनेदेखि यो जतैबाट नि देखिन्छ कि देखिँदो रहेछ कि त्यो माथिल्लो डाँडा।
ऊ माथि
अनि जतैबाट नि मैले गाडेको झन्डा चाहिँ त्यहाँ हो, मेरो घर त्यहाँदेखि यतापट्टि पर्छ भन्नु सजिलो होस् भनेर।
यहीँबाट देखेन अरे बिजोग त।
तलकोले पनि देखिन्छ।
तलबाट यो धेमे भेट देखिएपछि त्यो देखिनु पर्ने हो काका, अग्लो छ नि त अझै। धेमे त मजाले देखिन्छ, देखिन्छ हौ।
तर दाइ त्यो रुख त त्यति सानो देखिँदैन, तपाईँको झन्डा देखिँदैन।
कस्तो देखिँदैन हौ, रातो र अब सबै हरियोमा एउटा रातो लाउँदा कस्तो देखिँदैन हौ।
जुम गरी गरी हेर्नुपर्छ नि।
तिम्रो जो मुला हेरिराख न, म अब मैले भोलि टाँगेपछि खोइ मेरो बाइकको चाबी।
मसँग छ ए अँ त्यस्तो। तर यो बाटो चाहिँ असारमा आउँदा चाहिँ फेरि गाँडो उडेको पनि हुन्छ। अहिले चाहिँ ठिक ठिकै छ भनौँ न, धुलो उडे पनि ड्राइभ चाहिँ गर्न सकिन्छ मजाको। सन्देश चाहिँ अगाडि पुगिसक्यो, म चाहिँ बिस्तारै बिस्तारै पछाडि छु। यहाँ हेरौँ न हामी धुलोहरू देख्न सक्नुहुन्छ बाटोमा यस्तो भएको छु म। ए गाडी यहाँ छ, धुलो गाडी आउँदैछ, लिफ्ट माग्नु हुँदैछ, त्यहाँ लिफ्ट मागेर सन्देश दाइ दियो होला। फाइनली यत्रो साल एक घन्टापछि आइपुगेको छौँ हामी। सन्देश दाइ आउनु बाँकी नै छ। मेरो गाडी यहाँ हेर्नु, धुलै धुलो धुलै धुलो धुलै धुलो धुलो धुलो। म झन् कस्तो धुलो भयो, यो सबै धुलै धुलो धुलो भयो। भरे गएर कपडा धुनु पर्ने हुन्छ। ए म चाहिँ यति सजेस्ट गर्छु कि यो धेरैवटा नेता भएर काम छैन। हाम्रो सन्देश दाइ कहाँ हरायो हरायो, माथि नै उभै आउँदै होला। अघि त सँगै सँगै आइँदै थियो, उयो लिफ्ट माग्नु हुन्थ्यो एउटा दिदीले, त्यो दिदीले लिफ्ट मागेर सन्देश चाहिँ अड्केको अड्केको अड्केको। धेरै धुलो त गएर नुहाउनु पर्ने हुन्छ, अनि मात्रै घर जानुपर्ने हुन्छ यार। दमक गएर नुहाउने अनि मात्रै घर जाने, लास्टै गाह्रो। फाइनली हामी तल घर आइसक्यो। सन्देश दाइले चाहिँ मेरो गाडी लगेर कहाँ गएको छ भन्दाखेरि मासु पुऱ्याउनु गएको छ। अनि म चाहिँ झरेर यो गाडीमा पो छु, यो गाडीमा चाहिँ एकछिन म चाहिँ बसेको। अब सन्देश दाइ आउँछ, त्यस पछाडि चाहिँ जानुपर्ने हुन्छ यता। यो चाहिँ मधुमलाको एन्ट्री भनौँ न। खै हामी डुल्दै घुम्दै यो छ भतुवाले काका डुलाउँछ। यो मासु बाँड्नको लागि घरै फेरि म रिटर्न उता मधुमला, फेरि रिटर्न पेट्रोल पम्पबाट गएँ, फेरि यता उता क्याम्पभित्र छिरेँ। यस्तो धुलो खुवाएँ, धुलो खाएँ। यहाँ चाहिँ बिहे हुँदो रहेछ क्या यहाँभित्र चाहिँ। अनि फडा अँ हाम्रो त यो त केही होइन,
हालत हेर न, यहाँ हेर के जस्तै होस् होइन,
जस्तै हो दाइलाई चाहिँ फाइदा हो, जे खायो पनि फाइदा फाइदा हुन्छ।
जस्तो होस्, यहाँ हेर न, जस्तो होस् होइन। यहाँ नाना नमस्कार। यहाँ हेर न, जे जस्तो होस् होइन, यस्तो बोकेर हिँड्ने यस्तो होइन, यस्तो धुलो सुलो जे जस्तो भए पनि गोजीमा चाहिँ यस्तो बोकेर हिँड्ने।
गाँठ बोकेर हिँड्छ। धुलोले पनि भारे हो। Let's go. अब हामी निस्किनु पर्ने हुन्छ। सबैजनाले मासु यो अलिकति दिन्थ्यो, मासु दिनुभयो। त्यस पछाडि अब हामी योबाट आयो, योबाट बिहेबाट बिहे रहेछ, साग पनि दिनुभयो। अब हामी निस्किँदैछौँ। फाइनली 4 दिन समथिङ, आजसँग 4 दिन पनि हुन्छ होला यो माथि यो ठाउँ छोडेको, यो दमक छोडेको। म फाइनली दमकमा आइसकेको। मेरो सुन्तलाको हालत घट्दै घट्दै त्यसमा पुगेको छ। यति चाहिँ यहाँ अडिन्छ अनि यति अलिकति घर पुग्छ। यस्तो ढिटो हुँदै आएको छ, बाँड्दै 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 आएको छु, केही छैन। जिउ चाहिँ लास्टै दुख्यो यार। आउँदासम्म सबै कुरा बाँड्दै बाँड्दै फोहोरै फोहोर भइयो, साह्रै फोहोर भइयो। एन्ड यसपालिको यति घुमाइ भनेको यति नै होला सायद, मेरो अन्तिम घुमाइ नै होला। अब हामी पनि कामतिर लाग्नुपर्ने हुन्छ। पछाडि आएर गाउँमा निस्किन आँटेको। गाउँमा चाहिँ के छ भन्दाखेरि मेरो बाजे कोपाको के के गर्नुहुने अरे पूजा, त्यही छ। अनि थुप्रो दिन भइसक्यो नगएको, आज जानै पर्ने हुन्छ। सो त्यसैले जाँदैछु म। यो र योलाई लगेर म गाउँ जानुपर्ने हुन्छ होइन।
चलो चलो
यो दुइटा तोर्पेलाई चाहिँ म बेची खान्छु, दुईजना चाहिँ म बेची खान्छु होइन।
बस बस ढाड्नु भएको
त्यो चढ्नु साँच्चै हो।
यो बुटला
भाँडा लाग्छ दुईजनालाई हजार हजार रुपियाँ।
दमकको छोडाएको भत्ता यहाँ आइसकेको छ फेरि।
त मिठो मन कानेको सानो कुटुकै। यसको चमकै फाल्टै छ नि। मैले भन्नै बिर्सेँ।
के गर्नु त मा एकछिन नदिनु।
त्यो पछाडि म चाहिँ अब मेरो घर आउँछु। घरमा चाहिँ एउटा पनि बत्ती बलेको छैन रहेछ। सो यति भन्दै मेरो आजको सागफाडादेखिको यहाँसम्मको भ्लग यति भन्दै टुङ्ग्याउन चाहन्छु। सो thank you, धन्यवाद।